नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई र यो चिसो मौसमको न्यानो अभिवादन पनि छ सबै साथीहरूलाई। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरको सङ्गालो लिएर उपस्थित भएको छु। एक दिन तपाईहरुको माझमा चाहिँ भिडियो ल्याउन सकेको थिइनँ अलिकति व्यस्तताका बावजुद, र आज तपाईहरुको लागि भनेर चाहिँ महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरूको खोजी गरी तपाईहरुको माझमा यो भिडियो तयार पारेको छु। एकदमै महत्त्वपूर्ण रहनेछन् र हालसालमा भएका केही महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरूलाई समेट्ने प्रयत्न हो मेरो। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 74औं स्थानमा रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलनमा रहेको छ? दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने सामा चकेवा पर्व कहाँ प्रचलनमा रहेको छ? यसको उत्तर रहेको छ तराईमा। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ मिङमा ग्याल्जेन शेर्पा, बेदिङ दोलखाका रहेका छन्। सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालको आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही चाहिँ मिङमा ग्याल्जेन शेर्पा हुन्। अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29 मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 25 मा। अर्को प्रश्न रहेको छ, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ जिम्नी डोनाल्डसन। त्यसै गरी अर्को प्रश्न रहेको छ, राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्प्लेक्सको आयोजना कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 28 र 29 मा। अर्को प्रश्न रहेको छ, नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 42.78% रहेको छ, 42.87% रहेको छ। 2081 असोजसम्म सक्रिय बीमा लेखा सङ्ख्या 1,37,66,478 रहेको। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको। अर्को प्रश्न रहेको छ, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबुल कारको शिलान्यास कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 23 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, कवि डाँडा आख्यान पुरस्कार 2081-80 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक कृष्ण गौतमलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? नेपालमा उत्पादित विद्युत पहिलोपल्ट कहिले निर्यात गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 30 मा। सन् 2024 नोभेम्बर 15 मा चाहिँ नेपालमा उत्पादित विद्युत चाहिँ पहिलोपल्ट बङ्गलादेशमा निर्यात गरियो। साथीहरू, बोल्दाखेरि अलिकति केही मिस्टेक भयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा, मैले त्यहाँनिर अलिकति करेक्सन पाउनुहुनेछ। अर्को प्रश्न रहेको छ, अबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। त्यसै अर्को प्रश्न रहेको छ, आनन्द संहिता नामक कृतिकार को हुन्? यसको उत्तर रहेको छ घनश्याम खड्का। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मङ्सिर 1 गते। नारा चाहिँ 2081 को नारा चाहिँ कर प्रणालीको सार लगानीको आधार भनेर रहेको। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मान हुने संस्था कुन हो त? नेपाल टेलिकम। व्यक्तिगततर्फ राजकुमार शाह। सम्मान दिने व्यक्ति तथा संस्थाहरू। सबभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्यातमा डाबर नेपाल, सूचना प्रविधि निर्यातमा कोडा अवतार टेली प्रणाली, कृषि तथा पशुपन्छी जन्य उद्योगमा पतञ्जलि आयुर्वेद, बैंकिङ तथा वित्तीय संस्थामा नबिल बैंक, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, त्यसै गरी पर्यटन व्यवसायमा तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापारमा भटभटी सुपर मार्केट, 50 करोडदेखि अर्बसम्मको कारोबार बढी कर तिर्ने सिडिएस एन्ड क्लियरिङ, ऊर्जामा भोटेकोशी पावर कम्पनी, रेमिट्यान्स तथा मनी ट्रान्सफरमा सिटी एक्सप्रेस मनी ट्रान्सफर, व्यक्तिगत आयमा राजकुमार शाह, मूल्य अभिवृद्धि कर तर्फ धेरै निर्यात कर तिर्ने हुङ्सी सिमेन्ट, 50 करोडसम्म कारोबार भएमध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेस, विशेष उद्योगमा वरुण वेबरेज रहेको। अर्को प्रश्न रहेको छ, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? यसको उत्तर रहेको छ लाहोर, पाकिस्तान रहेको छ सन् 2024 नोभेम्बरमा। अर्को प्रश्न रहेको छ, क्रिकेट विश्वकपमा नेपाल महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 28मा सन् 2024 नोभेम्बर 13मा क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट चाहिँ छनौट हुन सफल भएको हो।